Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो भिडियोमा ब्याङ्किङ सम्बन्धी हजारवटा क्वेसन ल्याउने क्रमको पहिलो भाग हो। म कतिवटा टाइपिङ गर्छु दिनमा, त्यो अनुसारले इक्जामको 10 दिन पहिलासम्म, भन्नुको अर्थ 13 गते, असारको 13 गतेसम्म अथवा 13 देखि 15 गतेसम्ममा म हजारवटा क्वेसन जसरी पनि पुर्याउने प्रयास गर्छु। तपाईहरू सुन्नुहोला र सुरुवातदेखि हरेक थोक राखेको छु, किनभने लास्टमा सबैलाई मर्ज गरिदिन्छु 15 गतेसम्ममा। मर्ज गरेर तपाई 8 दिन चाहिँ सुन्नुहोला 1000 क्वेसन फ्रम ब्याङ्किङ है त, एकैचोटिमा मर्ज गरेर राखिदिन्छु। र यो गर्नुहोस् के, यसमा जतिवटा प्रश्न छ, 25वटा प्रश्न मैले यो भिडियो योमा राखेको छु, त्यो 25वटा प्रश्नलाई अहिले सुन्नुहोस् आज, र आज त्यसलाई हरेक प्रश्नको उत्तर लेख्ने प्रयास गर्नुहोला क्वेसन सोचेर कपीमा है त। आज अफिसमा जानुहुन्छ होला, डाउनलोड गर्नुहुन्छ होला, त्यहाँ पढ्नुहोस् र भिडियो नहेरिकन घरमा गएर सोचेर आफैले थिङ्क गरेर मैले के के ब्याङ्किङ सम्बन्धी 25वटा क्वेसन पढेको थिएँ त्यो सोचेर आफ्नो कपीमा आफै लेख्नुहोला, किन भन्दाखेरि फर्स्ट पेपरमा लेख्नुपर्ने हुन्छ, त्यही भएर चाहिन्छ र याद पनि हुन्छ। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 साल वैशाख महिना 14 गते। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन कुन हो? हाल प्रचलित जुन दोस्रो संशोधन भएको थियो 2073 सालमा, नेपाल राष्ट्र ब्याङ्क 2058 हाल प्रचलित कानुन हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको थियो? विक्रम सम्वत 2058 माघ 17 देखि प्रारम्भ भएको थियो। नेपाल राष्ट्र ब्याङ्कको वासलातमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। नेपाल राष्ट्र ब्याङ्कको वासलातमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। मौद्रिक दायित्व। विनिमय अधिकार पत्र भन्नाले कुन कुनलाई बुझिन्छ? प्रतिज्ञा पत्र, विनिमय पत्र तथा चेकलाई विनिमय अधिकार पत्र भनेर बुझिन्छ। कुनै एक ब्याङ्कले कुनै अर्को ब्याङ्कको नाममा फलानाको यति रुपियाँले खामेसम्म चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? प्रतीत पत्र, लेटर अफ क्रेडिट। मैले प्रतीत पत्र, लेटर अफ क्रेडिटको एउटा स्पेसल भिडियो बनाएको छु, जुन खाद संस्थानको लागि बनाएको थिएँ मैले। त्यो यदि तपाईँले सुन्नुभयो भने प्रतीत पत्र, लेटर अफ क्रेडिटलाई सिम्पल भाषामा एकदम क्लियर भइसक्नुहुन्छ। त्यही भएर त्यो भिडियो सुन्नुहोला खोजेर। प्रतीत पत्र। नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेवको पालामा सर्वप्रथम नेपालमा मुद्रा प्रचलनमा आएको पाइन्छ। मानदेवलाई ऐतिहासिक राजा पनि भनिन्छ, किनभने उहाँ सबभन्दा अहिलेसम्म पाएकोमा वंशावलीमा उहाँकै सबैभन्दा बढी छ। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा मानदेवले चलाएको मुद्रालाई मनाङ्क भनिन्छ। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? राजा गुणकामदेवले चलाएको मुद्रालाई गुण भनिन्छ। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा सदाशिव मल्ल हुन्। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। तामाका सिक्का चलाउने मल्ल राजा को हुन्? तामाको सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा महेन्द्र मल्ल हुन्। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? कति दरका भन्दाखेरि कागजी नोटहरू छ त्यो कतिवटा, जस्तै 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ गरेर 11वटा छ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको हो? 2063 असोज 6 गते ल्याएको थियो पहिलो ब्याङ्क नोट, जुन 5 रुपियाँको नोट थियो, त्यसमा नेपाल सरकार लेखिएर आएको थियो।
नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खानाबाट नोट निष्कासन गरिएको थियो नेपाल राष्ट्र ब्याङ्कको स्थापनाभन्दा पहिले। त्यस्तै यसकै बारेमा हेर्नुभयो भने सदर मुलुकी खानाले विक्रम सम्वत 2002 असोज 1मा 1 रुपियाँको, 5 रुपियाँको र 5 रुपियाँ, 10 रुपियाँ र 100 रुपियाँको नोट निष्कासन गरेको थियो है त। सम्झिनुहोस्, 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ र 100 रुपियाँको नोट निष्कासन गरेको थियो सदर मुलुकी खानाले। त्यस्तै विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? विश्वको सबैभन्दा सानो मुद्रा जयप्रकाश मल्लले चलाएको 2 इन्टु 2 मिलिमिटर व्यास रहेको मुद्रा हो, जुन मुद्रालाई के भनिन्छ? जाभा। मैले यहाँ लेख्न बिर्सेँ, जाभा। कसको पालादेखि मोरुको सट्टा रुपियाँ प्रचलनमा आएको थियो? हिमालय शमशेर जङबहादुर राणाको पालाभन्दा पहिला रुपियाँलाई चाहिँ मोरु भनिन्थ्यो। त्यही नेपाली पैसालाई मोरु भनिन्थ्यो पहिला। हाम्रो गाउँघरमा नि पहिला भन्थे मोरु। अहिलेसम्म मेरो हजुरबाले बित्नुभन्दा पहिलासम्म मोरु भन्नुहुन्थ्यो। भारु र मोरु, भारु भनेको इन्डियन पैसा अनि मोरु भनेको नेपाली पैसा। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? खजान्ची नरेन्द्र राजको हस्ताक्षर गरिएको थियो। नोटहरू कुन कुन नोट थिए? 1, 5, 10 र 100 रुपियाँको नोटमा कसको? खजान्ची नरेन्द्र राजको हस्ताक्षर गरिएको थियो। कसको पालामा? राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा। बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा श्री 5 पृथ्वी वीर विक्रम शाह थिए। त्यस्तै विक्रम सम्वत 1623मा महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्ली नामक मुद्रा महेन्द्र मल्लले प्रचलनमा ल्याएका थिए 1623मा। विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? चीनबाट कागजी नोटको सुरुवात भएको हो। छालाको मुद्रा कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्लले चलाएका हुन्। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य गर्ने कोले गर्दथे भन्ने बुझ्नु, सराफखानाले गर्दथ्यो राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य। नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 30 गते राजा त्रिभुवनबाट नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। यी यस्ता कुराहरू तपाईले सबै सुनिसक्नु भएको होला, सबै एज अ होलमा सुनिसकेको छ। तर पनि मेरो अनुरोध छ, जानुस् घरमा अथवा कतै बसेर यो 25वटालाई एकचोटि लेखेर हेर्नुहोस्, सम्झिँदै। छालाको मुद्रा कसले चलाएका थिए? सिद्धि नरसिंह मल्ल। एकचोटि लेखेर हेर्नुहोस् कतिको याद छ तपाईँलाई, किनभने एन्सर मात्र याद भएर हुँदैन, क्वेसन याद छ भने एन्सर जिन्दगीभरि बिर्सिनुहुन्न तपाईँले। त्यही भएर क्वेसन दिमागमा सम्झिनुहोस्। सबभन्दा पहिला राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो भनेर सम्झिनुहोस् अनि लेख्नुहोस् सराफखाना, यहाँ सराफखाना। हस् त, यसका साथै अरू भिडियो र हजारवटा क्वेसन म पुर्याउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।